ब्रेकफास्ट खान जाँदैछ म चाहिँ। ब्रेकफास्ट खानु जाँदैछ। ल, आइपुग्यो भुटान। भुटानभित्र यता भुटान। यस्तो लेनमा अब साथीहरू, फेरि यहाँ जाँदैछ सब्जी बजारतिर। हेलो, गुड मर्निङ साथीहरू, सबैजनालाई गुड मर्निङ छ। भर्खरै उठ्दैछ। अब चाहिँ ब्रेकफास्ट खाएर चाहिँ अन्त जयगाउँ बसमा जान्छु आरामले। जयगाउँ बसमा ठिक छ, घुम्दै। जयगाउँ बसमा आरामले घुम्दै है। न त सानो ट्याक्सी लाँदा पनि हुन्छ, एक्लै त डर लाग्छ फेरि है। ट्याक्सीमा एक्लै त डर लाग्छ, न लुट्छ कि न के गर्छ कि भनेर है। कति कति प्रब्लम हुन्छ एक्लै हिँड्दा है। दुईजना सामान छ भने चाहिँ अलि राम्रो हुन्थ्यो। ट्याक्सी पनि पाउँछ, त्यति भन्दैन, 3000, 2500, 2.5, 3 सम्म भन्छ। के अरे, 3000 सम्म भन्छ है ट्याक्सीमा गयो भने। तर डर लाग्छ एक्लै एक्लै चाहिँ है। त्यसले गर्दा म बसमै जाने, घुम्दै मजाले। यो त रातभरि चल्यो आमा पङ्खा र यो के अरे एसी त। लु, अब चाहिँ जाने आँटेको, प्याकिङ स्याकिङ डल्लै गरिसकेको। अब चाहिँ जान्छु है। यहाँ चाहिँ छ मेरो भुटानको पैसा आदि छ। यो भुटानको, यो इन्डियाको। भुटानको फेरि आएको छ है नयाँ नयाँ पैसा। 100 मात्रै पाएँ मैले। भुटानको नयाँ पैसा 100 रुपियाँ यहाँ। ल, प्लास्टिकको धुन्दा पनि हुन्छ। भुटानको नयाँ पैसा 100 रुपियाँ पाएको छ, भाइले पठाएको रहेछ साथीको घरमा है। यहाँ चाहिँ कस्तो भुटानको 100 रुपियाँ है यो, अहिले नयाँ प्लास्टिकको। यहाँ सबै देख्छ। भुटानको पैसा 100 रुपियाँ। अब ट्राई गर्दैछु, पायो भने चाहिँ 100को छ, 500को छ, 1000को छ, तिनवटा निकालेको छ नयाँ नोट, तिनटै म लिएर आउँछु भनेर कोसिस छ, तर पाउँछ कि पाउँदैन हेरौँ ल। गाडी खोलेको, ए गाडी छैन, सानसुन। ड्युटी बेलामा मात्रै होला क्या, आम्मामा, रातितिर चाहिँ यहाँ एकदमै हुन्छ गाडी। ड्युटी बेला होला है, ड्युटी भएको बेला। अहिले ड्युटी छैन, बिहानले गर्दा खाली एकदम। मेरो यहाँ बेस हेर्नुहोस् है, भुटानको छ यहाँ, भुटान लेखेको, भुटानको म्यापसँग। ब्रेकफास्ट खान जाँदैछ म चाहिँ। ब्रेकफास्ट खानु जाँदैछ। लिफ्टमा जाने कि केमा जाने? लिफ्ट हिँडेर जान्छु बरु। लिफ्ट त 3मा रहेछ अहिले। हिँडेर गएको फाइदा होला। यो चाहिँ भुटानको नेपालको डल्लै आउँछ, बिहारको गाडी। भएको छैन रहेछ। ब्रेकफास्ट भएको छैन रहेछ, जाँदैछु नम्बर 1मा।
Second floor.
Breakfast अलि भएको छैन रहेछ। हिजो त 7:30मा बन्द हुँदै थियो। मर्निङको ब्ल्याक टी खाने अलग्गै मजा आउँछ, मिठो हुन्छ, ग्यास्ट्रिक पनि हुँदैन। दामी ग्रिन टी, ग्रिन टी रहेछ है, आसाम टी रहेछ, आसाम टी। तर सेम हुन्छ, नाम मात्रै अलग है। आसाम, रिच आसाम टी भनेर। लु, तपाईँहरू पनि लिनुहोस् है। कस्तो कलर नि एकदम मजाको क्या, आम्माम। ब्रेकफास्टमा चाहिँ यस्तो छ है, ब्रेकफास्टमा यो मटर, ब्रेड, केला, यस्तो ब्रेकफास्ट। ब्रेकफास्टमा यस्तो छ है, आइटम धेरै, 20-30वटा।
लु, ब्रेकफास्ट खाइसकेँ म चाहिँ। ब्रेकफास्ट खाएर आएर पनि। लु, अब चाहिँ ब्रेकफास्ट खाइसकेँ है, अब जानुपर्छ म पनि। अब जयगाउँबाट बस पक्रिनुपर्छ। ब्रेकफास्ट पनि ठिकै ठिकै छ है। अन्त यहाँ होटलको भाडा चाहिँ एकदम सस्तो। भुटानमा भन्दा चाहिँ यहीँ सस्तो हुन्छ, किन भन्दा 2500 हो। 2500मा त ब्रेकफास्ट फ्रुटदेखि लिएर एकदम 20-25वटा जस्तो आइटम हुन्छ है। 20-25वटा ज्यादा हुन्छ आइटम। कफी भयो, दुध भयो, जुस भयो है, फ्रुटहरू भयो, अन्त रोटीबाट खाना भयो, फ्राई राइस भयो, सबै कुरो हुन्छ। 20-25, झन्डै 30वटा जस्तो आइटम हुन्छ। एकदम ठिकैको है, ठिकैको। हाम्रो उता भुटानभन्दा त यहीँ ठिक छ। भुटानमा त यतिकै झन्डै 3000 जस्तो जान्छ होला। त्यो ब्रेकफास्ट पनि त्यति आइटम हुँदैन। बाहिर यसो घाम लागिसकेको छ, म चाहिँ जानुपर्ने हुन्छ अब। घाम लागिसक्यो। म चाहिँ यहाँबाट गएर जयगाउँ बस पक्रिनु पर्छ। त्यहाँ गएर चाहिँ अन्त अब पाउँछ कि पाउँदैन, टिकट पनि हेर्नुपर्छ। टिकट पाएन भने चाहिँ किन भन्दा मान्छे यत्तिकै हुन्छ त भरे, एकजना निस्किँदा एकजना पस्दा, एकजना निस्किँदै, त्यसले गर्दा अन्त टिकट चाहिँ लिनुपर्ने हुन्छ। टिकट पनि सस्तै हो। भुटान बसमा गयो भने 300 भन्छ है, 300 कति भन्छ। यहाँ जयगाउँ बसमा गयो भने चाहिँ 100 कति भन्छ। अन्त यहाँदेखि चाहिँ सिलगढीदेखि चाहिँ भुटान गेटमा पुग्नु सानो गाडीमा गयो भने चाहिँ 3 घन्टा लाग्छ, ठुलोमा गयो भने चाहिँ 4 घन्टा लाग्छ। त्यस्तो छ। म बाटोमा फेरि देखाउन के के छ है। लु, अब चाहिँ जाँदैछु। अब गएको है। पानी ट्याङ्की आइपुगेँ, क्लक टावरमा। जयगाउँ सिधा नपाएर म त यहाँ वीरपाडा निस्केर यहाँबाट अर्को गाडीमा जाँदैछ, फेरि सिधै पाएन है जयगाउँ। ल, आइपुग्यो भुटान। भुटानभित्र यता भुटान। यस्तो लाइनमा, अब लाइनमा बस्नु पर्यो। गर्मीले झन्डै म लाइनमा। भुटान आइपुगेँ म चाहिँ, भुटान। भुटान आइपुगेँ इमिग्रेसन। लु, यहाँदेखि चाहिँ फुन्चोलिङ दामी देख्दैछ है। खोइ क्यामेरामा त देख्दैन रहेछ हौ। म चाहिँ माथि फुन्चोलिङ दामी देख्दै रहेछ है। म चाहिँ यहाँ हेर्ने आएको, यस्तो मेरो त गाउँमा बनाउँदैछ त, त्यसले गर्दा। ऊ माथिबाट जान्छ थिम्पू, त्यहाँ पहाडबाट माथि। यहाँबाट जयगाउँ र फुन देख्दो रहेछ। तुर्साखोला। बस बुकिङमा आइपुगेँ म चाहिँ। मेरो आपा आउँदैछ त उता गाउँदेखि। यहाँ चाहिँ बस बुकिङ छ है, कस्तो बस बुकिङ कोलकाता आउनु, अल भुटान, कोलकाता, सिलगढी डल्लै पाउँछ। मङ्गल बस आएको छैन रहेछ। यहाँ Bhutan to Kolkata bus, Bhutan to Kolkata bus है, यो चाहिँ हेर्नुहोस् है, राम्रोसँग। आसे रिङदाङ जाक्पाला। रिङदाङ जाक। त्यो साथीहरू, फेरि यहाँ जाँदैछ सब्जी बजारतिर। भुटानमा छ, फुन्चोलिङमा। त्यहाँ चाहिँ दामी लाग्यो। क्या बिल्डिङ पनि ठुलो ठुलो, यस्तो फुटपाथहरू भयो। बिल्डिङ ठुलो। हामी चाहिँ एकछिन सब्जी बजार गएको। सब्जी बजार गएर हेरौँ भनेको। फुन्चोलिङ भुटान। आज एक दिन यहीँतिर हुन्ला जस्तो छ। सपिङ सपिङ गरेर एकछिनमा फेरि, एकछिनमा यो जान्छ के अरे, एकछिनमा जयगाउँ जान्छु। काजा ठाउँ चाहिँ यहाँ रहेछ नि, फुन्चोलिङको काजा ठाउँ। ए, क्या दामी।
फुन्सलिङकै यो काजाठम। यो तल माथि र तल चाहिँ ट्याक्सी पार्किङ हो। यहाँ ट्याक्सी पार्किङ तल माथि।